साथीहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवा नारायण पिटी युट्युब च्यानलमा। समसामयिक विषयवस्तु अध्ययन गर्ने क्रममा आज हामी गोरखापत्र दैनिकमा प्रकाशित समसामयिक विषयवस्तु अर्थात् सामग्री लिएर उपस्थित भएका छौँ। सुरु गरौँ आजको सामग्रीबाट। सरकारले गैर आवासीय नेपालीलाई गैर आवासीय नागरिकता प्रदान कहिलेदेखि सुरु गरेको हो? प्रश्न एकचोटि फेरि, सरकारले गैर आवासीय नेपालीलाई गैर आवासीय नागरिकता प्रदान गर्न कहिलेदेखि सुरु गरेको हो? उत्तर छ विक्रम सम्वत 2080 असोज 30 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रधानमन्त्री निवास बालुवाटारमा असोज 30 गते गैर आवासीय नागरिकता प्रदान गर्ने कार्यको शुभारम्भ भएको हो। पहिलो पटक गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुल आचार्य र कार्यकारी अध्यक्ष बद्री केसीलाई गैर आवासीय नागरिकता प्रदान गरिएको छ। साथीहरू, यसमा प्रश्न अर्को पनि बन्न सक्छ, गैर आवासीय नागरिकता प्राप्त गर्ने पहिलो गैर आवासीय नागरिक को को हुन् भन्दाखेरि कुल आचार्य र कार्यकारी अध्यक्ष बद्री केसी। कुल आचार्य चाहिँ गैर आवासीय नेपाली सङ्घका अध्यक्ष हुन् भने बद्री केसी चाहिँ कार्यकारी अध्यक्ष हुन्। नेपालको संविधानको धारा 14 मा गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता प्रदान गर्न सक्ने व्यवस्था रहेको छ। साथीहरू, नेपालको संविधानको कुन धारा बमोजिम गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गरिएको भन्दा धारा 14। गैर आवासीय नेपाली नागरिकहरूले के के अधिकार राख्छन् भन्दाखेरि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको अधिकार राख्छन् भन्ने छ। र गैर आवासीय नेपालीले अर्को कुरा भन्दा गैर आवासीय नेपालीले राजनीतिक अधिकार बाहेक अन्य सबै अधिकार राख्छन्। 2080 कार्तिक 1 गतेदेखि 77वटै जिल्ला प्रशासन कार्यालयबाट गैर आवासीय नागरिकता वितरण गरिने भएको छ। साथीहरू, यो पनि क्वेसन आउन सक्छ। गैर आवासीय नेपाली नागरिक 77वटै जिल्लाबाट कहिले वितरण गर्न थालिएको हो भन्दा 2080 कार्तिक 1 गतेदेखि, 2080 कार्तिक 1 गतेदेखि। अर्को प्रश्नतर्फ लागौँ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने प्रक्षेपण गरेको छ? साथीहरू, क्वेसन फेरि एकचोटि, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने प्रक्षेपण गरेको छ? उत्तर छ 0.8%। IMF ले गत अप्रिलमा सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर 4.4% रहने प्रक्षेपण गरेको थियो। IMF ले सन् 2024 मा भने नेपालको आर्थिक वृद्धि दर 5% रहने प्रक्षेपण गरेको छ। सन् 2023 मा नेपालमा मूल्य वृद्धि 7.8% रहने IMF ले जनाएको छ। साथीहरू, यो क्वेसन आउन सक्छ। सन् 2023 मा नेपालमा मूल्य वृद्धि 7.8% रहने IMF ले जनाएको छ। सन् 2023 अक्टोबरमा IMF द्वारा गरिएको नयाँ प्रक्षेपण अनुसार सन् 2023 मा एसियाको आर्थिक वृद्धि दर 4% रहने गरेको छ। साथीहरू, यो क्वेसन फेरि यसलाई फेरि दोहोऱ्याउँ। सन् 2023 अक्टोबरमा IMF द्वारा गरिएको नयाँ प्रक्षेपण अनुसार सन् 2023 मा एसियाको आर्थिक वृद्धि दर 4% रहने प्रक्षेपण गरेको छ। त्यसैगरी सन् 2024 मा 4.2% रहने IMF ले जनाएको छ। प्रश्न नम्बर 3, विश्व मानसिक स्वास्थ्य परीक्षण सरी विश्व मानसिक स्वास्थ्य दिवस कहिले मनाइन्छ? प्रश्न फेरि एकचोटि, विश्व मानसिक स्वास्थ्य दिवस कहिले मनाइन्छ? अक्टोबर 10। सन् 2023 को नारा के हो? विश्व मानसिक स्वास्थ्य दिवस 2023 को नारा के हो? मानसिक स्वास्थ्य विश्वव्यापी मानवाधिकार। साथीहरू, फेरि एकचोटि, विश्व मानसिक स्वास्थ्य दिवस हरेक अक्टोबर 10 मा मनाइन्छ। सन् 2023 को नारा मानसिक स्वास्थ्य विश्वव्यापी मानवाधिकार रहेको छ। प्रश्न नम्बर 4, सेवाग्राहीहरूको सर्वोपरि हितका लागि नागरिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन्? बेलायतका प्रमुख जोन मेजर। प्रश्न नम्बर 5, ATM मेसिनको आविष्कार कसले गरेका हुन्? John Shepherd Warren. John Shepherd Warren कहिले हो साथीहरू? ATM मेसिनको सुरुवात सन् 1967 देखि भएको हो। प्रश्न नम्बर 6 मा इतिहासमै पहिलो पटक प्रधानमन्त्रीसँग मन्त्रीहरूको कार्य सम्पादन सम्झौता कहिले गरियो?
साथीहरू, यो क्वेसन एकदम महत्त्वपूर्ण झैँ लाग्यो, अलिक पुरानो पनि रहेछ। इतिहासमै पहिलो पटक प्रधानमन्त्रीसँग मन्त्रीहरूको कार्य सम्पादन सम्झौता कहिले गरियो? विक्रम सम्वत 2076 साउन 15। इतिहास पहिलो पटक प्रधानमन्त्रीसँग मन्त्रीहरूको कार्य सम्पादन सम्झौता कहिले गरियो? 2076 साउन 15। नेपालको राजनीतिक तहमा इतिहासमै पहिलो पटक प्रधानमन्त्री र मन्त्रीबीच कार्य सम्पादन सम्झौता भएको छ। दिगो विकासको लक्ष्य पूरा गरी सन् 2030 भित्र देशलाई मध्यम आय भएको मुलुकका रूपमा रूपान्तरण गर्न सो खालको सम्झौता भएको बताइएको छ। सम्झौता अनुसार कार्य प्रगति भए नभएको प्रधानमन्त्री कार्यालयले हेर्ने साथै कार्य सम्पादनका आधारमा पुरस्कृत र दण्डित गर्न सकिने प्रावधान समेत रहेको छ। प्रश्न नम्बर 7, राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद कुन थियो? साथीहरू, प्रश्न एकचोटि फेरि, राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद कुन थियो? बडाकाजी। राणाकालीन समयमा दर्जानी क्रममा माथिबाट तल क्रमशः बडाकाजी, काजी, सरदार, मिरसुब्बा, सुब्बा, नायब सुब्बा, खरिदार, डिट्ठा, मुखिया, पहैदार र नौसिन्दा रहेका छन्। प्रश्न नम्बर 8, प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको थियो? उत्तर छ ग्रिसको एथेन्सबाट। संयुक्त राष्ट्र सङ्घीय खगोल युनियनद्वारा आफ्नो 100औं वार्षिकोत्सवका अवसरमा सौर्यमण्डल बाहिर रहेको एक तारालाई के नामाकरण गरिएको छ? साथीहरू, प्रश्न एकचोटि फेरि, संयुक्त राष्ट्र सङ्घीय खगोल युनियनद्वारा आफ्नो 100औं वार्षिकोत्सवका अवसरमा सौर्यमण्डलभन्दा बाहिर रहेको एक तारालाई के नामाकरण गरिएको छ? सगरमाथा। कहिले? सन् 2019 डिसेम्बर 17मा। फेरि एकचोटि प्रश्न, संयुक्त राष्ट्र सङ्घीय खगोल युनियनद्वारा आफ्नो 100औं वार्षिकोत्सवका अवसरमा सौर्यमण्डलमा बाहिर रहेको एक तारालाई के नामाकरण गरिएको छ? सगरमाथा। कहिले साथीहरू? सन् 2019 डिसेम्बर 17मा। HD 100777 सङ्केतयुक्त सो तारा सूर्य जस्तै आकृति रहेको छ। साथीहरू, सन् 2019 डिसेम्बर 17मा सगरमाथा नामाकरण गरिएको सूर्य जस्तै देखिने आकृति रहेको तारालाई के नामाकरण गरिएको छ? HD 100077777। 172 प्रकाश वर्ष टाढा रहेको सो तारा 1.2 अर्ब वर्ष पुरानो रहेको अनुमान गरिएको छ। 172 प्रकाश वर्ष टाढा रहेको सो तारा 1.2 अर्ब वर्ष पुरानो रहेको अनुमान गरिएको छ। त्यसै गरी राष्ट्रसङ्घीय खगोल युनियनले HD 100777 be सङ्केतयुक्त एक ग्रहलाई लालीगुराँस नामाकरण गरिएको छ। साथीहरू, लालीगुराँस नामाकरण गरिएको खगोल ग्रह कुन हो भन्दा, ग्रहको सङ्केत कुन हो भन्दा HD 100777b। So ग्रह बृहस्पतिभन्दा 1.16 गुणा ठुलो रहेको छ। उक्त ग्रहले आफ्नो ताराको एक फन्को लगाउन 384 दिन लगाउँछ। सो ग्रहमा जीवको सम्भावना नरहेको छ। साथीहरू, यो क्वेसन फेरि मैले दोहोऱ्याएँ। संयुक्त राष्ट्र सङ्घीय खगोल युनियनद्वारा आफ्नो 100औं वार्षिकोत्सवका अवसरमा सौर्यमण्डलभन्दा बाहिर रहेको एक तारालाई के नामाकरण गरिएको छ? साथीहरू, सगरमाथा। सगरमाथा नामाकरण कहिले गरियो? 2019 डिसेम्बर 17मा। सगरमाथालाई के सङ्केत दिएको छ? सगरमाथालाई के सङ्केत दिएको छ भन्दा HD 100777 दिएको छ। अर्को त्यसै गरी लालीगुराँस लाई भनी नामाकरण गरिएको तारालाई ग्रहलाई के सङ्केत गरिएको छ भन्दा HD 100777b गरिएको छ। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 10, कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? किलिमन्जरो। साथीहरू, किलिमन्जरो अफ्रिकी महादेशको तान्जानियामा अवस्थित छ। अर्कोतर्फ लागौँ। प्राचीन युद्ध अभ्यासको अभिनयका रूपमा पञ्चेबाजाको तालमा हतियार देखाई नाचिने नाचलाई के भनिन्छ? प्रश्न एकचोटि फेरि, प्राचीन युद्ध अभ्यासको अभिनयका रूपमा पञ्चेबाजाको तालमा हतियार देखाई नाचिने नाच कुन हो? सराय नाच। खुँडा, खुकुरी, भाला, तरवार लगायतका विभिन्न घरेलु हात हतियार देखाएर नाच्ने गरिएको सराय नाच सुरक्षाको दृष्टिकोणले हाल काठका काठका हतियार, रुमाल, मयुरका प्वाख र फुलका साथ नाच्ने गरिन्छ। एकछिन साथीहरू, यो नाच विशेष गरी गुल्मी, अर्घाखाँची, स्याङ्जा, प्युठान, बागलुङ लगायतका पहाडी जिल्लामा प्रचलनमा रहेको छ। यो क्षेत्रमा विशेष गरी विजयादशमीदेखि पूर्णिमासम्म सराय नाच आयोजना गरिन्छ। साथीहरू, यो क्वेसनबाट अर्को क्वेसन आउने देखियो, सराय नाच कहिले नाच्ने गरिन्छ भन्दाखेरि यो विजयादशमीदेखि पूर्णिमासम्म, विजयदशमीदेखि पूर्णिमासम्म सराय नाच नाच्ने गरिन्छ। प्रश्न नम्बर 12, ग्लोबल हङ्गर इन्डेक्स 2023 अनुसार विश्वव्यापी भोकमरी सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? साथीहरू, ग्लोबल हङ्गर इन्डेक्स 2023 अनुसार विश्वव्यापी भोकमरी सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? 69औँ, 69 स्थानमा रहेको छ। भोकमरी सूचाङ्क फेरि एकचोटि, ग्लोबल हङ्गर इन्डेक्स 2023 अनुसार विश्वव्यापी भोकमरी सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? 69औँ। भोकमरी सूचकाङ्क सूचीमा पहिलो स्थानमा बेलारुस रहेको छ। साथीहरू, भोकमरी सूचाङ्कको पहिलो स्थानमा बेलारुस रहेको छ। नेपाल 69औँ स्थानमा रहेको छ। कुल 125 देशको तथ्याङ्क रहेको यो सूचकाङ्कको अन्तिम स्थानमा मध्य अफ्रिकी गणतन्त्र रहेको छ। सन् 2022मा 81औँ स्थानमा रहेको नेपालले सुधार गर्दै यस वर्ष 79औँ स्थानमा आइपुगेको। साथीहरू, 2022मा विश्व सूचाङ्कको इन्डेक्समा विश्व भोकमरी सूचकाङ्कमा नेपालको स्थान कतिौँ थियो भन्दा 81 थियो। 2023मा कति भन्दा 69 रहेको छ। 69 रहेको छ। विश्वमा सबैभन्दा कम भोकमरी भएको देश बेलारुस हो भने विश्वमा सबैभन्दा बढी भोकमरी भएको देश मध्य अफ्रिकी गणतन्त्र हो। साथीहरू, यो क्वेसन एकदमै फेरि दोहोऱ्याउँ। भोकमरी सूचाङ्कमा नेपाल 2023मा कतिौँ स्थानमा छ भन्दा 69औँ स्थानमा। 100 भोकमरी सूचाङ्कको सबैभन्दा अन्तिम स्थानमा कुन रहेको छ भन्दा अफ्रिकी गणतन्त्र। भोकमरी सूचाङ्कमा सबैभन्दा कम भोकमरी भएको देश कुन हो भन्दा बेलारुस। भोकमरी सूचाङ्कमा सबैभन्दा बढी भोकमरी भएको देश मध्य अफ्रिकी गणतन्त्र। नेपाल चीन बीच अन्तर संसदीय सहयोग सम्झौता कहिले भएको? साथीहरू, यो फेरि दोहोऱ्याउँ, नेपाल चीन बीच अन्तर संसदीय सहयोग सम्झौता कहिले भएको? 2079 भदौ 26 गते। विश्वको सबैभन्दा ठुलो सौर्य टेलिस्कोप सेट बनाउने मुलुक कुन हो? चीन। विश्वको सबैभन्दा ठुलो सौर्य टेलिस्कोप सेट बनाउने मुलुक कुन हो? चीन। अल्पविकसित राष्ट्रहरूको पाँचौं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? अल्पविकसित राष्ट्रहरूको पाँचौं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? उत्तर छ 2023 मार्च 5 देखि 9 दोहा कतार। साथीहरू, फेरि एकचोटि, अल्पविकसित राष्ट्रहरूको पाँचौं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 2023 मार्च 5 देखि 9 दोहा कतार। प्रश्न नम्बर 16, थोमस अल्भा एडिसनको जन्म कहिले भएको थियो? सन् 1847 फेब्रुअरी 11। थोमस अल्भा एडिसनको जन्म कहिले भएको थियो? सन् 1847 फेब्रुअरी 11। उनको जन्म अमेरिकाको ओहायो राज्यमा भएको थियो। ग्रामोफोन, विद्युत बल्ब, चलचित्र क्यामेरा प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक थोमस अल्भा एडिसन हुन्। टेलिफोनबाट सर्वप्रथम हेलो शब्द प्रयोग गर्ने वैज्ञानिक एडिसन हुन्। हालसम्म सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिकका रूपमा एडिसनलाई चिनिन्छ। थोमस अल्भा एडिसनको मृत्यु सन् 1931 अक्टोबर 18मा भएको थियो। नेपालमा प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ कहिलेदेखि भएको? साथीहरू, फेरि यो प्रश्न नम्बर 17 एकचोटि दोहोऱ्याउँ। नेपालमा प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2075 फागुन 1। कसको पाला को प्रधानमन्त्री हुँदाखेरि नेपालमा प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ भयो भन्दा केपी शर्मा ओली। प्रश्न नम्बर 18, 40 अभियान सञ्चालन गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? 400 अभियान सञ्चालन गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। मैले देखेको नेपाल नामक पुस्तकका लेखक को हुन्? हर्क गुरुङ। मैले देखेको नेपाल पुस्तक नामक मैले देखेको नेपाल पुस्तक नामक नाम, फेरि एकचोटि, मैले देखेको नेपाल नामक पुस्तकका लेखक को हुन्? हर्क गुरुङ। प्रश्न नम्बर 20, पहिलो विश्वकप फुटबल प्रतियोगिता कहिले भएको थियो? सन् 1930। नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्च नेपालद्वारा नेपाल स्टार्टअप स्टेपको दोस्रो संस्करण कहिले गर्ने भएको हो? यो प्रश्न नम्बर 21 पुनः एकचोटि, नेपाल उद्योग परिसंघद्वारा नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्च नेपालद्वारा नेपाल स्टार्टअप फेस्टको दोस्रो संस्करण कहिले गर्ने भएको हो? उत्तर छ सन् 2023 डिसेम्बर 23मा। नेपाल स्टार्टअप फेस्टको पहिलो संस्करण सन् 2022मा सम्पन्न भएको थियो। प्रश्न नम्बर 22, 10 10 10 अर्थात् 10 10 10 अभियान केसँग सम्बन्धित छ? जलवायु परिवर्तन। 3 10 3 10 केसँग सम्बन्धित छ साथीहरू? जलवायु परिवर्तनसँग। नेपालमा वन्यजन्तुको डिएनए परीक्षण प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको छ? नेपालमा वन्यजन्तुको डिएनए परीक्षण प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको छ? खुमालटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा। नेपालमा वन्यजन्तुको डिएनए परीक्षणको सुरुवात विक्रम सम्वत 2074 पुस 4 देखि भएको हो। मान्छे र वन्यजन्तुको डिएनए परीक्षण गरिने एउटै प्रयोगशालामा यो दक्षिण एसियामै पहिलो प्रयोगशालाका रूपमा रहेको छ। संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि भएको हो? उत्तर छ 1998। संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था 1998 देखि भएको हो। प्रश्न नम्बर 25, संयुक्त राष्ट्र सङ्घको कतिौँ महासभाबाट नेपालले पहिलो पटक राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा निर्वाचित भएको? प्रश्न एकचोटि फेरि, संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभाबाट नेपाल पहिलो पटक राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा निर्वाचित भएको हो? उत्तर छ 72औं। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा एसिया प्रशान्त क्षेत्रबाट नेपाल सहित अफगानिस्तान, कतार र पाकिस्तान निर्वाचित भएका छन्। नेपाल सर्वाधिक, फेरि एकचोटि साथीहरू, संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभाबाट नेपाल पहिलो पटक राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा निर्वाचित भएको हो? उत्तर 72औं। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा एसिया प्रशान्त क्षेत्रबाट नेपाल सहित अफगानिस्तान, कतार र पाकिस्तान निर्वाचित भएका छन्। नेपाल सर्वाधिक 166 मतका साथ चयन हुन सफल भएको थियो। निर्वाचित सदस्य राष्ट्रहरूको कार्यविधि सन् 2018 जनवरी 1 देखि 2020 डिसेम्बर 31 सम्म 3 वर्ष रहेको छ। मानव अधिकार परिषदमा 47 सदस्य राष्ट्र रहने प्रावधान छ। 20 खेला पर्व कुन जातिमा प्रचलित पर्व हो? साथीहरू, 20 खेला पर्व कुन जातिमा प्रचलित पर्व हो? उत्तर छ सतार। 20 खेला पर्व चौर वा खेल मैदानमा वरिपरि 10 देखि 25 वटा समूहमा रहेका मन्त्र सिकेका समूहले मन्त्र मार्फत बाजागाजा सहित आफूतिर विष लागेको मानिसलाई तान्ने प्रयास गर्छन्। यसरी जसले आफूतिर तानेर विष झार्न सक्छ त्यो समूह वा समूहका धामी विजेता बन्ने चलन रहेको छ। सतारहरूको मौलिक परम्परा र संस्कारका रूपमा रहेको यो पर्व विशेष गरी झापा जिल्लामा प्रचलित छ। साथीहरू, यो क्वेसन विष खेला पर्व कुन जिल्लामा छ भन्दा झापा। विष खेला पर्व झापा। साथीहरू, आज गोरखापत्रमा टङ्क केसीद्वारा तयार पारिएको समसामयिक विषयवस्तुको श्रृङ्खला यहीँ समाप्त भएको छ। जाँदा जाँदै तपाईँहरूलाई एउटा प्रश्न छोड्न मन लाग्यो। अल्वा एडिसनले सर्वप्रथम प्रयोग गरेको शब्द हेलो हो। हेलो हो भने सो शब्द कसको नामको प्रयोग गरेका हुन्? अर्थात् हेलो शब्द कसको नाम हो? यो प्रश्नको जवाफ तल कमेन्टमा गर्नु हुन अनुरोध गर्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद। भिडियो लाइक, सेयर, सब्सक्राइब गरी सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। हस्त, धन्यवाद, नमस्कार।